के अब भुन्टी र भुपेन्द्र बीचको सम्बन्ध सकिएकै हो त? के भुन्टीले साँच्चीकै भुपेन्द्रलाई डिभोर्स दिन तयार बनेकै हुन् त? केही समयपछि पुनः पनि अदालतमै जानुपर्ने अर्थात् केही दिनपछि अदालतै पुग्नुपर्ने भइसकेपछि अब कस्तो खालको डिसिजन आउँछ भन्ने कुराको पर्खाइमा सबैजना भने बसिरहेकै छौँ। आखिर भुन्टीले आफ्नो श्रीमानले गरेका ती अन्याय र अत्याचारको अन्त्य गर्नका लागि र गराउनका लागि आफूले चालेका कदमहरू एकदम सही छन् या गलत छन् भन्ने कुरा उसैले आफै बुझिरहेकी छिन्। किनकि आफ्नो श्रीमानलाई ऊ आफै अत्यन्तै धेरै माया गर्छिन्, तर के गर्ने, श्रीमान भने आफूले जसरी माया गरेको छ त्यसरी नै गर्न नसक्ने र विभिन्न खालका नाटकहरू गर्ने र अहिले पनि भुन्टीसँगका सम्बन्धहरूलाई राम्ररी मिलाउने र मिलाउन खोज्ने, तर नाटकी रूपमा र जसरी भुन्टीसँग मुद्दा फिर्ता लिन लगाउने अनि त्यस पछाडि पुनः जेरीलाई आफ्नै घरमा ल्याएर राख्ने ठुलो प्लान बनाउँदै गरेका भूपेन्द्रको सारा काला करतुत भने सुकुमायाले आफ्नो फोनमा रेकर्ड गरिन्। सुकुमायालाई चाहिएको थियो ठुलो प्रमाण अदालतमा देखाउनका लागि। बारम्बार प्रमाणको प्रतीक्षामा बसिरहेकी सुकुमायाले भुन्टीलाई मार्नसम्म पछि नपर्ने षड्यन्त्र रच्दै गरेका र प्लान बनाउँदै गरेका भुपेन्द्र र जेरीका सारा कुराहरू रेकर्ड गरिन्। अब यो रेकर्डले यिनीहरूको जिना हराम भने पक्का हुनेछ, किनकि भुन्टीले त्यति धेरै माया गर्दा गर्दै पनि भूपेन्द्रले आखिर किन जेरीको कुरा सुनेर भुन्टीलाई मार्न पनि पछि नपर्ने कुरा बताए र त्यो सारा कुरा प्रमाण अडियो रेकर्ड गरिसकेकी सुकुमायाले अब उनीहरूलाई कस्तो खालको सजाय दिन्छन् होला त्यो हेर्न र अदालतले दिएको निकालेको डिसिजन हेर्नका लागि सबै दम तयार भएर बसेकै छौँ। तर पनि यहाँ केही न केही समस्याहरूमाथि समस्या थपिँदैछ। भुन्टीलाई अप्ठ्यारोमा पार्नेहरूको अन्त्य हुँदै गइरहेको छ। उता भूमिकालाई जति नै जुक्ति लगाएर आफ्नो परिवारसँग सम्पर्क गर्न खोजे पनि रङ्गे हात श्रीमानले पक्रेर रामधुलाई हानेको ती दिनहरू हेरिरहेकै छौँ। र अब विगतमा जसरी भूमिकाले आफ्नो भाउजू अर्थात् भुन्टीमाथि गरेका विभिन्न अन्याय र अत्याचारको पर्दाफास पनि हुँदैछ। आखिर भुन्टीका पक्षमा अर्थात् भुन्टीलाई जसरी हेपेको थियो त्यसरी नै भूमिकालाई यातना दिइरहने त्यो परिवार कतै भुन्टीको आफन्तै पर्नेहरू त होइनन्, त्यो भने पत्ता लाग्न बाँकी नै छ। तर भूमिकालाई जसरी अहिले यातना दिइरहेका छन् त्यो विगतमा भूमिकाले आफ्नो घरमा नन्द भएर बस्दै गर्दा भाउजू अर्थात् भुन्टीमाथि गरेका अन्याय र अत्याचारको बदला लिइरहेका छन्। त्यो देख्दा एकदमै खुसी भने लागिरहेको छ। तर अब जेरी र भुपेन्द्र पनि जेल जान तयार भए हुन्छ, किनकि यिनीहरूले निकै ठुलो अपराध गर्ने प्लान बनाइसकेका छन्। भुन्टीलाई नै सिद्ध्याउने जस्ता खेल खेल्न खोजिरहेका यिनीहरूको अन्त्य हुनुपर्छ।